हेलो नरेश, आज हामी कहाँ आएको अरे?
हामी यता मकै घारी हिँड्दैछु। अब यता तारकेश्वर मन्दिर जाँदैछु।
मकै घारी छ नभनौँ न हो। मैले तिमीलाई उता पारिपट्टिको त्यो देखिरहेको छु नि मन्दिर हो, देख्यौ नि?
त्यो पहेँलो पहेँलो परेको
हो त्यो मन्दिर, त्यो भुवनेश्वर मन्दिर हो क्या, त्यहाँ जान लागेको।
भुवनेश्वर मन्दिर। ठिक छ, हामी जाँदैछौँ त्यहाँ आज।
आज खतरा लाग्यो कि हेर न है।
अब हामी लगभग 15 मिनटमा त्यहाँ पुगिन्छ होला। हाम्रो यात्रा चाहिँ देश हाम्रो टाढा टाढा हुँदैछ। हामी लगभग आज
आज भ्लग पनि मकै घारीभित्र छ है यस्तो।
होइन, आज हाम्रो मकै पनि राम्रो भन्दामा त्यस्तै हो, आफ्नो गाउँघर जस्तै
ल न हो, कता आइपुगेछन्, अलिक छिटो आउन, घामले पोल्यो यार लास्टै।
यार। खतरा डाब्रो उठ्छ दाजु है, मलाई
होइन, यो मकैको पातले पास्छ नि, त्यो लामोले लुगा लगाएर आउनुपर्छ क्या।
नजानु पर्ने हुन्छ यार उतै देखाएपछि
किन? अन आइपुग्यो,
बाटो चाहिँ यता मकै घारी जानुपर्ने हुन्छ।
यस्तो गाडी गाडी हिँड्नुपर्छ।
बाटो आएको राम्रो आइपुग्नु लाग्यो होइन। तर यो ठाउँ, तर यो बस्ती
ल हेर गाइस, पारिपट्टिको हो, यो मन्दिर जान लागेको हामी, होइन नरेश?
अनि यो मन्दिर हामीले कहिले पनि देखेको थिएन। आज गएर ट्याक्क हेर्छु कस्तो छ के छ बुझ्छु। आज कति हरियाली टक्क होइन।
ल हेर भ्यू, हेर न भ्यू
हाम्रो नेपाल भनेको बिचको वर्ल्ड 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 जस्तो लाग्छ मलाई।
हाम्रो काठमाडौँ। ओ धादिङ पनि देख्दो रहेछ उता पारी।
धादिङ सबै यहाँ भिजुअल राम्रो आउने छ, देखिन्छ। अझै पनि यो डाँडा नभए चाहिँ धादिङको पनि देख्थ्यो होला होइन। सुजर हामी कहाँ पुग्ने होला?
तिन पिप्ली आइपुग्यो अब।
कतिखेर पुगिन्छ हौ? मलाई लास्टै ल्याङ भयो, मलाई ढिलो भयो।
तिन पिप्लीबाट त अलिकति उकालो हिँड्नुपर्छ, 5 मिनट लाग्छ, 5 मिनटपछि ठ्याक्कै पुग्छ।
त्यो गाडी नपाउला नि त दाजु, फेरि फेरि हिँडेर जानु पऱ्यो भने यात्रा गाह्रो हुन्छ त यार।
अझ गाडी पाउँछ नि कि
यत्रो हिँडेको
तारकेश्वर पनि जाने हो, तारकेश्वर मन्दिर, तर तारकेश्वर आज अलिक नभ्याउला।
आज भ्याउँदैन दाजु। तपाईँले भनेको चाहिँ ठाउँमा जाउँ, नेक्स्टचोटि चाहिँ अर्को तारकेश्वर मन्दिर जाउँ है।
ल
ठिक छ, हामी आइपुग्नु लाग्यो, गराइदिउँ न बल्छी भुटी जस्तो।
कट गरिदिउँ, भिडियो कट गरिदिउँ।